ऐतिहासिक र्याली हामी हाम्रै बिलभेड चिफ मिनिस्टरको नेतृत्वमा गर्नु हाम्रो लागि एउटा रक्षाको महसुस गर्छु, प्रोटेक्सनको रक्षा यो महसुस गर्छु। यसैले हामी को क्रिस्चियन, को मुस्लिम, को अल्पसङ्ख्यकहरू, तर सम्पूर्ण दार्जिलिङको जनताको पक्षबाट म पनि यहाँ हाम्रो बिलभेड चिफ मिनिस्टरलाई औधी नै कृतज्ञता प्रकट गर्न चाहन्छु। उहाँको यो नेतृत्व हाम्रो लागि एउटा रक्षाको ठुलो ऊर्जा बनेको छ। कारण मेरो आफ्नो व्यक्तिगत हिसाबले त म यही भन्न चाहन्छु कि सबै पार्टीहरू जसलाई जनताको आवाजले, जनताको भोटले उहाँहरूलाई जिम्मेवारी बनाएका छौँ, ती जिम्मेवारी व्यक्तिहरूले भारतवर्षको यति सुन्दर संविधानलाई रक्षा गरेर त्यहाँभित्र भएका सबै जनतालाई पुग्ने, पुगिसरी हुने राइट्सहरू छ, अधिकारहरू छन्, त्यसलाई एक एक गर्दै बाहिर निकालेर जनताको सेवा गरी यो भारतवर्ष साँच्चै नै राम राज्य भएको हुनेछ, किङडम अफ गड भएको हुनेछ। कारण हाम्रो जस्तो सायद भारतवर्षको जस्तो अति असल यो संविधान हामीले बिरलै पाउन सक्छौँ। र यसको जुन चाहिँ आज भारतवर्षभरि जनताले नै यसको आवाज उठाइरहेको छ, यही जनताको आवाज नै यो माग सत्य माग हो। अनि आजको हाम्रो गभर्मेन्टले हाम्रो प्रार्थना सुनिदिउन्, हाम्रो रक्षा गर्नुको निम्ति उनीहरू अघि बढिदिउन्। यसरी नै यसले मात्र यहाँको जनताको साँच्चै नै सुरक्षा भएको हुनेछ। र अन्तमा यही भन्न चाहन्छु, save Constitution of India, save citizen of India. Thank you once again.
सायद म एउटा शिक्षक भएर एउटा टिचरको हैसियतले म संविधानकै कुरा गर्छु, किनभने हामी संविधान पढायौँ हाम्रो छात्र छात्रीहरूलाई। त्यो संविधान अहिले के भइरहेको छ, हाम्रो राइट्सहरू, हाम्रो हकहरू, हाम्रो लिबर्टिजहरू म हेर्छु, हाम्रो प्रियाम्बल हेर्छु, सबैले भन्छ यो संसारभरिको माध्यममा यो इन्डियन प्रियाम्बल, कन्स्टिट्युसनको प्रियाम्बल सबभन्दा राम्रो हो भनेर त्यसमा एउटा शब्द एड गरेको छ 74th Amendment Actले, secularism. India will be a secular state. अब यो सिएए एनपिआरहरू गर्दाखेरि यो सेक्युलरको कन्सेप्टै हराइरहेको छ। यो चाहिँ हामीले हुनु दिँदैनौँ। हामी युनिटीमा बिलिभ गर्छौँ, हामी युनिटीमा बस्नुपर्छ, हाम्रो सलिडारिटी देखाउनुपर्छ। र म तपाईँहरू सबैलाई मेरो यही बिन्ती छ कि फेरि पनि हामी यस्तो र्यालीहरू गरेर जबसम्म सेन्ट्रल गभर्मेन्टले यो सिएए एनपिआर यिनीहरू हटाउँदैन त्यति बेलासम्मै हामी यो युनिटी देखाएर मिलेर यो लड्नु परेको छ। र म हाम्रो मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद दिन्छु कि उहाँको नेतृत्वमा हामीले यो एउटा ठुलो जुलुस गर्नु पायौँ, एउटा र्याली गर्नु पायौँ उहाँको आशीर्वादले गर्दा। र उहाँको आशीर्वाद जहिले पनि हामीलाई लागिरहोस् भन्दै मेरो एक दुई शब्द यिनै समाप्त गर्छु। धन्यवाद।
देशको संविधान बनिँदा देशको स्वाधीनता आन्दोलनमा भारतका आम नागरिकले त्याग र बलिदान दिएका थिए। भारतको आम नागरिकको हातले हाम्रा पूर्वजहरूको देश स्वाधीनताको लडाईँमा दिएको त्याग र बलिदानले देशको संविधान निर्माण भएका हुन्।
देश स्वाधीन भएका हुन्। तर आज बीजेपी पार्टीले, बीजेपी सरकारले जुन एनआरसी र सीएए लादिरहेका छन्, यसको विरोधमा भारतव्यापी भएको विरोध प्रदर्शनमा आज सर्वभारतीय स्तरमा तृणमूल कङ्ग्रेस पार्टीका नेत्री सुश्री ममता ब्यानर्जी महोदयले यसको नेतृत्व गर्दै भारत सरकारलाई चुनौती दिइरहनु भएको छ।